तपाईँलाई चिन्नु पर्दाखेरि कुन नामबाट चिनिन्छ?
हजुर,
के नामबाट चिनिन्छ तपाईँलाई यहाँ?
मलाई यहाँ चिन्दा रोजिता ऐर भनेर चिन्छन् सबैले यो टोलमा।
खास नाम चाहिँ नागरिकतामा भएको नाम राजमती धामी।
राजमती धामी।
दुईजना बच्चा पिठीमा बोकेर बच्चालाई लिएर हिँड्नुहुन्छ।
हजुर,
कहिलेकाहीँ बच्चा रुँदैन त्यसरी पिठीमा बोकेर हिँड्दाखेरि, डराउँदैन?
रुन्छ नि, कति रुन्छ, उसलाई खेल्न मन लाग्छ, उसलाई कुद्न मन लाग्छ, हामीले कुद्न दिँदैनौँ। अब गाडी हो त्यत्रो काम आफै त कता कता भइन्छ, बच्चाहरूलाई त गाडीले हान्ला भन्ने डरले छोड भन्छ, ऊ चाहिँ म त छोड्दिनँ, जति रोए बरु रोए कामबाट। त्यही भएर त अनि काममा 4-5 पसल पनि भ्याएको हुँदैन, अनि आइहाल्नुपर्छ। अनि त्यसो गर्दा गर्दा बस्दै गर्दै गर्नुपर्छ काम पनि, एकछिन बस्यो त्यस्तो छ।
तपाईँ त शिक्षकको श्रीमती हुनुहुन्छ, उहाँले छोडेर गइसकेपछि यो दशा आइलाग्यो तपाईँको जीवनमा, होइन? तपाईँको विवाह चाहिँ कसरी भएको थियो? प्रेम विवाह हो कि के थियो खास त्यो बेलामा?
प्रेम विवाह पनि हो अनि माघी विवाह दुवैजना। त्यस्तो धेरै प्रेममा पनि पर्ने अवसर पाइएन छोटो समयमा। मेरो श्रीमान चाहिँ कम्प्युटर टिचर भनेर जानुभएको थियो सुदूरपश्चिम कञ्चनपुर जिल्लामा। उहाँ चाहिँ सानै एसएलसी पास गरिसकेपछि चाहिँ उहाँ चाहिँ काठमाडौँमै टियुमा बसेर अध्ययन गर्नु, यहीँ होस्टेल सानठिमी होस्टेलमै बसेर पढ्नुभयो। अनि म चाहिँ गाउँमै। अनि त्यसपछि अब हामीलाई त कम्प्युटर नदेख्नेले चलाउँछन्, अब यस्तो टेक्निकल कुराहरू केही पनि थाहा थिएन, यस्तो हुन्छ भनेर। अनि म पनि सिक्ने क्रममा अनि म चाहिँ विद्यार्थी, उहाँ चाहिँ शिक्षक भनेर जानुभएको थियो।
ए भनेपछि तपाईँ चाहिँ विद्यार्थी, उहाँ चाहिँ शिक्षक।
हजुर हजुर
भनेपछि तपाईँले आफ्नो टिचरसँग विवाह गर्नुभयो हो?
हजुर हजुर।
ए बल्ल यो कुरो चाहिँ आयो। प्रपोज कसले गर्नुभयो? उहाँले गर्नुभयो?
उहाँले
के भन्नुभएको थियो त्यतिखेर?
तिमी मलाई एकदम व्यवहारिक लाग्यो, मलाई चाहिँ यतिको जीवन साथी भएपछि मलाई त तिमीसँगै जीवन बिताउन मन छ भनेर भन्नुभयो। म चाहिँ होइन होला केटाहरू के के भन्छ सर, यस्तो कुरा त गर्नुहुन्न भने मैले हो साँच्चीकै भन्नुभयो। मैले चाहिँ अब सबै कुरो सानो सानो कुरा आमालाई भन्ने बानी मेरो, मैले आमालाई भने। आमाले चाहिँ के भन्नुभयो, केटालाई अब के भन् भने हिम्मत भए त मेरो घरमा आएर देखाउनु भन्, फोन आयो भने भन्नुभयो होइन।
ए आमाले भन्नुभयो, त्यसरी सुझाव दिनुभयो।
हजुर हजुर, सुझाव दिनुभयो। अब मैले त्यही भने, तपाईँले त्यति साह्रै मन परेको हो भने मेरो घरमै आउनु मलाई माग्न भने। अनि उहाँ घरमै आउनुभयो,
त्यो भनेको कति दिनपछि जानुभयो उहाँ?
3-4 दिनमै पुग्नुभयो। यताबाट साथीहरू देख्ने साथीहरू, नर्मल साथीहरू लिएर अनि दृष्टिविहीन साथीहरू लिएर सबैजना साथी 4-5 जना साथी लिएर जानुभयो। अनि गइसकेपछि अब दोधारा, हाम्रो कञ्चनपुरमा दोधारा झोलुङ्गे पुल छ, अनि त्यता आइसकेपछि मलाई फोन गर्नुभयो। अनि हामी त यसरी आएको छौँ 4-5 जना भनेर भन्नुभयो। अनि लिन गएको म
त्यसरी आफूलाई माग्न आउँदै हुनुहुन्छ भनेर चाहिँ त्यो थाहा पाइसकेपछि तपाईँ त्यो बेला खुसी हुनुभयो होला नि?
खुसी नि। फेरि हाम्रो सुदूरपश्चिम एकदम पिछडिए भनौँ न, छाउपडी प्रथा हाम्रैतिर छ।
अलिक
अब छोरी चेली सानसानैमा बिहे गरेर जाने हाम्रैतिर छ। अब हामीले त सुदूरपश्चिममा यति धेरै महिला भएकै कारणले त हामीले कति पीडा भोग्छौँ भने झन् दृष्टिविहीन महिलाको पीडा कति होला कसैले कल्पना पनि गर्न सक्दैन। अनि त्यही भएर कस्तो लाग्छ भने विवाह गर्यो भने मेरी आमाको बोझ एउटा मेरी आमाको पीडा म एउटा कम गर्छु, किनभने मेरी आमा पनि त देख्नुहुन्न नि थियो। अनि गाउँ मेरो आफ्नै फुपू पर्ने, तर भन्न त्यसको त्यो कुरो भनिरहनु हुँदैन। अनि
होइन, धेरै व्यक्तिगत कुरा छन् चाहिँ नभनिदिनु होला, अप्ठ्यारो पर्ने कुराहरू गर्नु हुँदैन है।
हजुर, यो पढेर के गर्छे, यसलाई कसले बिहे गर्ला भन्नुहुन्थ्यो क्या सधैँ, किन पढायो होला भन्नुहुन्थ्यो नि त। अनि मैले नि बिहे गरेर देखाउनु थियो गाउँमा। पढ्न त मैले 12 पास गरी पढेर कति पढ्छे भन्नुभएको थियो, ठ्याक्कै म 12 पास गरिसकेको थिएँ त्यतिखेर। अनि काठमाडौँ पढ्छु भन्ने, त्यहीँ पढ्ने, विवाह पनि गर्ने, पढ्ने पनि भन्ने सोचले चाहिँ नि अगाडि बढी खुसी।
तपाईँलाई माग्नको लागि जानुभयो, के भयो त्यहाँ? कति दिनपछि विवाह भएको थियो त्यसपछि?
त्यसको 1 महिनापछि हजुर
एक महिनामा विवाह भयो। अनि तपाईँहरू डाइरेक्ट उहाँकै घरमा जानुभयो कि काठमाडौँ आउनुभयो?
यतै ल्याउनु भयो।
यहीँ ल्याउनु भयो। उहाँको गाउँ घरमा गएर बस्नु भएन एक दिन दुई दिन?
बिहेपछि चाहिँ गएन, बिहे पछाडि चाहिँ गइयो, बिहे हुने बित्तिकै त गइएन।
कुन ठाउँ भन्नुभयो उहाँको?
धनगढी।
धनगढी।
हजुर,
त्यहाँनिर गइसकेपछि को को हुनुहुन्थ्यो उहाँको आफन्तजन?
भाउजूहरू, दाईहरू, आमा बुवा अनि नन्द हुनुहुन्थ्यो एकजना,
के भन्नुभयो उहाँहरूले? उहाँहरूले चाहिँ के भन्नुभएको थियो?
भित्र्याउनु भयो मलाई, के भन्नु भने खुसी खुसी भित्र्याउनु भयो।
भित्रबाट खुसी खुसी साथ। अनि पछि गएर तपाईँहरू बिचमा, दुई परिवारको बिचमा भनौँ अथवा तपाईँलाई हेप्ने चेप्ने हुन्छ नि, त्यस्तो खालके कुराहरू गर्ने, त्यस्तो कुराहरू आएको थियो कि थिएन?
थिएन।
थिएन। अनि एक्कासी तपाईँहरूको जीवन यति राम्रो चलिरहेको छ, कति विवाह गरेको कति पछि चाहिँ उहाँले छोडेर जानुभयो?
9 वर्ष।
9 वर्षसँगै बस्नुभयो,
हजुर
लगभग एक दशकै बस्नुभएछ।
हजुर।
उहाँको मन कसरी फेरियो खास?
अब साँच्चीकै भन्नुपर्दा उहाँले चाहिँ एउटा नर्मल केटी पाउनुभयो पहिलो कुरा, त्यही पनि अब 18 महिने कोर्स पढेकी केटी। अब म जब मलाई त गाउँले, अब मैले पनि अब कति कुरा यहाँ मलाई कति बोल्दा कति मिस्टेक गरेँ होला, कति गल्ती भयो होला, कति शब्दहरू अब बोल्न जानिनँ होला हो, तर उहाँले मलाई लाटी गोज्याङ्ग्री भन्नुहुन्थ्यो होइन।
गल्ती भनेकै मान्छेबाटै हुने हो नि, होइन?
अनि उहाँले राम्रो जीवनसाथी पाउनुभयो, म लाटी गोज्याङ्ग्री नै रहेँ।
जसले तपाईँमाथि घात गर्यो नि, तपाईँको श्रीमान चुडाएर लिएर गयो नि, के भन्नुहुन्छ यतिखेर यदि उहाँले यो भिडियो हेर्नु भएको छ भने? नाम नभनिदिनु होला त्यो पनि, होइन? के भन्नुहुन्छ?
खुसी राख्न भन्छु। अब जसरी मन पराएर लगिस् होइन अरूको घर परिवार, त्यसरी मेरो श्रीमानले तँलाई चाहिँ नि अर्को राम्रो पाएर नछोडोस्, किनभने घर त म आउन दिन्न, मेरो सास रहन्जेलसम्म धनगढी कैलालीमा चाहिँ आउने साहस नगर्नु।
यो तपाईँको चेतावनी हो।
बाँकी चाहिँ बाँकी चाहिँ जहाँसुकै जा मलाई मतलब छैन, त घर चाहिँ आउन दिन्न, खुसीसँग जहाँसुकै बसोस् घर आएपछि चाहिँ। कि
मान्छेको जीवन जस्तो भनिन्छ नि, मौसम परिवर्तन भएसँगै कहिलेकाहीँ मान्छेको स्वभाव पनि परिवर्तन हुन्छ अरे क्या। भोलिका दिनमा तपाईँको श्रीमानले होइन म अब माफी चाहन्छु, तिमीहरूसँगै बस्छु, मलाई माफ गरिदियो भनेर आएर म अगाडि बढ्छु अब भन्नुभयो भने चाहिँ के हुन्छ? तपाईँ बस्नुहुन्छ?
कुकुरले नपाएको दुःख पाइसकेपछि जुन बेलामा दुःखमा साथ चाहिने हो, गर्भवती र सुत्केरीमा नारीलाई साथ चाहिने हो, त्यहाँभन्दा अगाडि पछाडि त सङ्घर्ष गर्न सकिहाल्छन् आफ्नो सन्तानको लागि।
कतिले भन्छन् नि प्रेम भनेको पाउनु मात्रै होइन, त्याग पनि हो भन्दा रहेछन् क्या। तपाईँले त नचाही नचाही त्याग गर्नुभयो नि,
त्यही भएर अब म नस्वीकार्ने, जति नै माफ मागे पनि म चाहिँ नबस्ने सँगै।
के थाहा भोलिका दिनमा स्वीकारेपछि जीवन अझै सहज हुन्छ कि, बाँच्नलाई सजिलो पो हुन्छ कि, भविष्य छ, दुईजना बच्चाहरू छन् नि तपाईँको त, ती बच्चाको भविष्य अलिक उज्जवल हुनलाई सहज हुन्थ्यो।
अब साथ चाहिने बेलामा त साथ छैन, बच्चाको अब भविष्य के उज्जवल हुन्छ? कुनै बाउको काखमा लडीबुडी गर्ने बेलामा उनीहरूलाई बाबुको हात समाउने बेलामा छैन। उनीहरू अब ठुलो भइसकेपछि आमाको काखमा त उनीहरूलाई बस्न मन पर्दैन। हामी पनि त ठुलो भएपछि आमा बाउसँग त्यति कहाँ घुलमिल हुन्छौँ, कहाँ बोल्छौँ र चाहिने कुरामा मात्रै बोल्छौँ। त्यस्तै त हो नि, उनीहरूलाई पछि कहाँ आमा बाउको काखमा बसिरहन्छन् र।
बिहे दर्ता गराउनु भएको छ?
छ
बच्चाहरूको जन्म दर्ता
बनाएको छु। बाबुको चाहिँ गाह्रो भएको थियो, किनकि गर्भमै छोडेर जानुभएको थियो नि त।
किन?
अनि प्लस अब त्यो नागरिकताहरू आफ्नो सबै डकुमेन्टहरू लिएर जानुभयो, के पनि छैन नि त उहाँको मसँग।
तर अहिलेको संविधान अनुसार छ नि, दुईटा बहुविवाह गर्नु भनेको कानुनले त्यसलाई नराम्रो व्याख्या गर्छ। जस्तो बहुविवाह राम्रो होइन भन्छ होइन, जेल पनि परिन्छ त्यहाँ। जसलाई लिएर जानु भएको छ नि उहाँले,
हजुर
अब उहाँको त विवाह दर्ता हुँदैन तपाईँसँग भइसकेपछि, एक न एक दिन त तपाईँ समक्ष आउनै पर्छ उहाँ।
हजुर।
बाइचान्स आउनुभयो भने पहिलो शब्द के भन्नुहुन्छ?
जसरी जहाँबाट मलाई छोडेर गएको थियो त्यसरी नै यता फिर्ता नआए पनि नै हुन्छ भन्छु म त। एकचोटि मन मर्यो त मर्यो, म चाहिँ बिहे दर्ता म बरु केही पनि गर्दिनँ, जहाँ छौ त्यहीँ बसिराख खुसी साथ। हाम्रो त्यो धनगढी र महेन्द्रनगरमा आउनु भनेकै सबैभन्दा ठुलो गल्ती होला, म त यही भन्न चाहन्छु। यति पीडा भोगेको छु मैले, यति पीडा भोगेको छु, मेरो बच्चाहरूले कति पीडा भोगे।
छ, हजुरलाई थाहै छैन। फादर्स डे आउँछ साथीकोमा जान्छ मेरो छोरी, साथीको आफ्नो साथीको बाबाहरूसँग अङ्कल मेरो बाबा हुनुहुन्न, म ह्याप्पी फादर्स डे भन्छु अरूलाई भन्छ। यस्तो यस्तो बच्चामा पीडा देखाएर।
अर्काको बच्चा अर्काको बुवालाई चाहिँ फादर्स डे भन्छु भन्छन् बच्चाले।
हजुर हजुर, बुझ्दैन नि त बच्चाले, बाबा भन्ने चिज किन्ने हो जस्तै लाग्छ उसलाई। मम्मी हाम्रो बाबा किन हुनुहुन्न, किन्न पाइन्छ भन्छ।
त्यो बेला के भन्नुहुन्छ, तपाईँको जवाब कस्तो रहन्छ?
न बाबा एक दिन आउनुहुन्छ, अहिले हजुरलाई के अरे राम्रो पढाउँछु लेखाउँछु भनेर परतिर जानुभएको छ, अनि आउनुहुन्छ भनेर अहिले सम्झाउने हो। तर नानी अब बाबुलाई त सम्झाउला, तर नानीले प्रत्यक्ष पीडा भोगेकी छ क्या, नानीलाई त खुकुरी चक्कुले हानेकी छ, त्यो जसलाई उहाँले लिएर जानुभएको छ नि, नानीलाई चक्कु हानेको छ।
चक्कु हानेको पछि तपाईँले प्रहरीमा जानु भएन निवेदन दिनलाई?
गएको प्रहरी भने भनिहाले नि, प्रहरी भनेको पैसा खाने मैले बुझेको है एउटा
होइन, त्यो तपाईँलाई गलत भएको पनि त हुनसक्छ नि। प्रहरीले त देशको सुरक्षा गर्नुहुन्छ, अरूको जीवधनको सुरक्षा गर्ने हो होइन?
भन्छ नि, त्यो त हो त्यो त्यसरी बुझ्ने हो, तर प्रत्यक्ष रे हजुर प्रत्यक्ष रे अप्रत्यक्ष हुन्छ।
तपाईँको जीवनमा चाहिँ त्यो लागू भएन।
अनि विचार हो महिला सेलमा। अनि एउटा कुरा यिनीहरूलाई बरु उहाँले चाहिँ सही हिसाबले मलाई राम्रो सजेसन के दिनुभयो भने यिनीहरूको पछि लाग्नु, यिनीहरूलाई जेल हाल्नुभन्दा तिमी आफै सङ्घर्ष गरेर बस नानी, तिम्रो जीवन। किनभने उसले केटीले गुन्डा पनि पालेको। एकचोटि बालकोटमा चाहिँ बाबुको लागि अब भनेर अब यस्तो अवस्था आइसक्यो, डेलिभरी दिने हुने दिन नजिक आइसक्यो, उहाँको चाहिँ तलब आउने बेला भएको थियो। अनि खोज्न गएको, अनि बालकोटमा चाहिँ गुन्डाहरू अगाडि आएको थियो के, तिमीहरूलाई त म यसरी जिउँदै यहीँ गाडिदिन्छु भनेको थियो त्यो केटाहरूले के। हजुर,
तपाईँको गल्ती के थियो त त्यसमा, किन भन्नु पर्यो?
तिनीहरूलाई खोज्न मैले यसको बाउलाई खोज्न जानु गल्ती थियो। अनि पुलिसहरू आएपछि बालकोट र सानो ठिमीबाट, अनि केटीले घरबेटीहरूले
एउटा दृष्टिविहीन महिला जो होइन आफ्नो बच्चाको बुवा खोज्न जाँदाखेरि त्यसरी भुस्तिगीहरूले त्यस्तो भन्दाखेरि
हजुर,
के भन्नुहुन्छ? समाज कतातिर गए जस्तो लाग्यो अहिले?
अहिलेको समाज त कता हो कता हो जस्तो लागिसक्यो। धेरै एकदम विकृतिहरू मात्रै नराम्रो, धेरै एकदमै विकृतिहरू भयो कि अहिले त छोड्नु र ल्याउनु त लुगा फेरे जस्तै भइसक्यो।
अहिलेको समयमा श्रीमान श्रीमतीले है
हजुर हजुर
सुन्नुहुन्छ यस्तो घटनाहरू कहिलेकाहीँ? तपाईँले पनि मोबाइल चलाउनुहुन्छ होइन, युट्युब वाइफाई कनेक्ट रहेछ, कहिलेकाहीँ सुन्नुहुन्छ त्यो भिडियोहरू हेर्नुहुन्छ?
हजुर,
हेर्नु त नदेखे पनि सुन्नु त हुन्छ होला।
धेरै धेरै सुन्नुहुन्छ, धेरै सुन्छु नि। नर्मल नारीहरू त कसरी रोग आएको हुन्छ, नर्मल नारी होस्, हिजो अस्ति एलिना चौहान दिदीको पनि सुनियो, अनि ओहो ठुल्ठुलो मान्छेहरूको त यस्तो रहेछ विचार। म त झन् के
के सुन्नुभयो एलिना चौहानको विषयमा चाहिँ तपाईँले खास?
डिभोर्स भयो, यति यातना पीडा दिने, म मात्रै होइन रहेछु भनेर कहिले काहीँ चित्त बुझाउने एउटा बाटो पनि बन्छ, त्यसले मलाई अलिकति प्रेरणा दिन्छ यस्तो घटनाहरू सुन्दाखेरि। नत्र भने अब सुरु सुरुको 2 वर्ष अगाडि चाहिँ म मात्रै हो, मैले मात्र यति पीडा भोगेको छु जस्तो लाग्थ्यो। अनि बिस्तारै बिस्तारै आफूलाई बानी पार्दै गएँ। नत्र म जतिखेर म चाहिँ मर्न भनेर नानी र आफूले सलको पासो पनि लाग्यो। अनि घरबेटीहरूले त्यसो नगर, घरबेटीहरू यहीँ हुनुहुन्थ्यो, अनि उसलाई ल्याएर पुलिसले यहीँ भित्र ल्याइदिएको त उहाँ बस्नु भएन भने यसरी जबरजस्तीको सम्बन्ध चल्दैन रहेछ, मागेर ढोगेर सम्बन्ध चल्दैन रहेछ, हुन्न रहेछ भन्ने कुरा मैले धेरै भोगेँ। यो चाहिँ मेरो व्यक्तिगत जीवन भोगाइ हो। पुलिस
तपाईँले अहिले भर्खरै भन्नुभयो नि एलिना चौहान भनेर नाम तपाईँले लिइहाल्नुभयो, मैले त प्रश्न त गरेको थिइनँ।
हजुर,
एलिना चौहान को हो त खास?
गायिका
गायिका। सुन्नु भएको छ उहाँको गाना?
धेरै सुनेको छु, धोकेबाज हौ तिमी भन्ने त्यो दिदीको त आउँदैन मलाई त्यसरी।
एउटा आउँछ कुनै? एउटा गीत गाइदिनु न त ल आज त्यही। होइन, जे भए पनि जसरी हुन्छ तपाईँको जीवनमा पनि कसैले धोका दिएर जानुभएको छ होइन, उहाँको जीवनमा पनि त्यस्तै भएको छ होइन, सुन्नुभएको छ पनि भनिहाल्नुभयो।
हजुर हजुर हजुर,
दुःखै परे पनि आँखाभर आँसु चुहिए पनि मनमा ढुङ्गै राखेर भए पनि त्यो गीत थोरै गुनगुनाइदिन्न
त्यो त आउँदैन, अलिअलि त्यो
सक्नुहुन्छ भने मात्रै, नत्र केही छैन हो।
आउँदैन। हजुर हजुर,
सुन्नु चाहिँ भएको छ जस। अरू कुन सुन्नु भएको छ?
अरू म पत्थर फोरेर निस्केको पिपल हुँ, म झुकेको हुँ, म भाँचिएको छैन अझै, टुक्का एकदमै मनपर्छ उहाँको शब्दहरू, अनि आफ्नै जीवन आफ्नै लागि गएको हो जस्तै हुन्छ फिल।
तपाईँको जस्तै उहाँको पनि जीवनमा त्यस्तो भएछ होइन?
हजुर हजुर, उहाँ दिदी बबिता बानिया दिदीको र मेरो त झन् सँगै डिभोर्स, उहाँको डिभोर्सै भयो, मेरो चाहिँ अब डिभोर्सतिर पनि अहिलेसम्म गएको छैन, अत्तोपत्तै छैन।
भनेपछि तपाईँले न्युजहरू सुन्नु चाहिँ हुँदो रहेछ।
उहाँ डिभोर्स भएर स्वतन्त्र भइसक्नुभयो, मेरो अहिलेसम्म टुङ्गो भएकै छैन।
ए त्यही बेला हो तपाईँहरूको?
हजुर हो, हजुर हजुर हजुर, 2 वर्ष भयो।
2 वर्ष अगाडिको कुरो, 2 वर्ष 1.5 वर्ष जति भयो।
सँगसँगै जेरी दिदीको पीडा हेरेर म मङ्सिरमा रोएँ, पुसमा आफ्नै पीडा भयो, आफ्नै जीवनमा रियल घटना भयो।
यसरी न्युजमा सुनेको घटना र आफ्नो जीवनमा यस्तै घटनाहरू आउँदा नि लाग्यो तपाईँलाई कि उहाँको म मात्रै होइन अरू पनि पीडामा रहेछन् भनेर आफूले आफूलाई चाहिँ अब सम्हाल्नुपर्छ है जस्तो लाग्यो?
हजुर, बिस्तारै बिस्तारै सिक्दैछु, सिकिसकेको त छैन, तर उहाँहरूले त यति पीडा दुःख भोग्नुभयो भने झन् मेरो सोच हजुरहरू आफै पनि विचार गरिदिनु होला। म सबै दर्शक हजुरको च्यानल हेर्ने दर्शकलाई भन्छु, उहाँ ठुलो ठुलो मान्छेहरू जस्तै नर्मल नारीहरूलाई त यति पीडा भोगेको छ भने एउटा दृष्टि नभएको नारीलाई कति पीडा भोगेको होला कसैले कल्पनै गर्न सक्दैन, त्यस्तो पीडा भोगियो।
हुन्छ, हामी अब धेरै बेर कुराकानी नगरौँ होइन, बच्चा रोइरहेको अवस्था छ, हामीले बच्चा लगभग नदेखाउन खोजेको, नेक्स्ट टाइम हामी पक्कै पनि देखाउनेछौँ होइन, अर्कोचोटि फेरि हामी आउनेछौँ सहयोगको लागि। दर्शकबिन, फ्रेममा उहाँले सबै कुरा भनिसक्नु भएको छ होइन, एकदम मार्मिक कुराकानी भयो थोरै भए पनि। यदि तपाईँहरू मध्ये कसैले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा नम्बर दिएका छौँ हामीले, तपाईँहरूले फोन गरेर हामीलाई भनिदिनु होला, हामी तपाईँलाई पक्कै पनि यहाँ ल्याइदिन्छौँ। उहाँको नम्बर हामीले राखेका छैनौँ, बेकारमा धेरैजना व्यक्तिहरूले जे पाए त्यो भनेर फोन गर्ने भएको कारणले गर्दा उहाँको नम्बर हामीले राखेका छौँ, हामीले आफ्नै नम्बर राखेका छौँ। तपाईँहरूले हामीलाई सम्पर्क गर्नु भने हामी तपाईँहरूलाई यहाँ ल्याइदिनेछौँ र कसैले सहयोग गर्नुहुन्छ भने पनि हामी त्यसको लागि स्वागत गर्न चाहन्छौँ। के भन्नुहुन्छ, देश तथा विदेशबाट हेरिराख्नु भएको छ यतिखेर तपाईँलाई?
सबभन्दा त मलाई हेरिदिनु होला, यसो मलाई सहयोग गरिदिनु होला, सबैजनालाई धन्यवाद भन्नु चाहन्छु। अनि सबैलाई के भन्न चाहन्छु भने एउटा म पनि हजुरहरूको दिदीबहिनी जस्तै हुँ, दिदीबहिनीले हेर्नु भएको छ भने म पनि हजुरहरूकै दिदीबहिनी हुँ होइन। मलाई एकदमै साथ सपोर्ट गरिदिनु होला होइन। मेरो बच्चाको भविष्य बनाउन हजुरहरूको साथ सपोर्टको अपेक्षा गर्दछु, यति भन्न चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई पनि समय र समाप्तलाई धन्यवाद छ है त। हस्, धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।